नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोलटक कार्यक्रममा विभिन्न विषयवस्तुमा छलफल र बहस गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत छ। विशेष गरी हामीले आवाजविहीनहरूको आवाजलाई यस गोलटक मार्फत सरकार समक्ष, राज्य समक्ष पुर्याउने हाम्रो प्रयास पनि हो र हाम्रो यो कार्यक्रमको उद्देश्य पनि हो। र आज हामीले विशेष गरी आदिवासी जनजातिभित्र पर्ने माझी समुदायको अवस्था के छ त, माझी समुदायको हक अधिकारका विषय, महिलाको अवस्था के छ लगायत समग्र आदिवासी जनजाति र महिलाहरूको अवस्था के छ, सरकारले के गर्नुपर्छ लगायतका विषयमा आज हामीले संवाद गर्नेछौँ। दर्शकवृन्द, हाम्रो अतिथिज्यू पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। विगत उहाँले चाहिँ लामो समयदेखि आदिवासी जनजातिको लागि चाहिँ विभिन्न आन्दोलनदेखि लिएर चाहिँ उहाँले हक अधिकारको लागि अहोरात्र खटिराख्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाल माझी उत्थान सङ्घ केन्द्रीय समितिका वर्तमान अध्यक्ष हुनुहुन्छ तथा राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका निवर्तमान केन्द्रीय अध्यक्ष, वर्तमान सल्लाहकार हुनुहुन्छ चिनीमाया माझीज्यू। उहाँलाई गोलटक कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
नमस्ते। यति बेला के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ अब यस्तै विभिन्न सङ्घ संस्थामा अब छु होइन।
हजुर,
विशेष गरी अब आदिवासीहरूकै कार्यक्रमहरूमा
कार्यक्रममा चाहिँ व्यस्त हुनुहुन्छ।
व्यस्त। हजुर
हजुर चाहिँ अब नेपाल माझी उत्थान सङ्घ केन्द्रीय समितिको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
साँच्चै नै नेपालमा चाहिँ माझी सङ्घको चाहिँ अवस्था के छ त, हामीले समग्र रूपमा हेर्नु पर्दाखेरि चाहिँ?
हजुर। एकदम प्रश्नको लागि धेरै धेरै धन्यवाद। खास गरी अब नेपालमा रहेको विभिन्न आदिवासीहरू मध्ये अब हाम्रो माझी समुदाय चाहिँ अति सीमान्तकृत समुदाय हाम्रो माझी समुदाय हो। र अहिले हाम्रो अवस्था भन्नुपर्दाखेरि चाहिँ अब हामीले जनजाति महासङ्घमा जुन नेपाल माझी उत्थान सङ्घ आबद्ध भएदेखि नै हामीले एउटा माझी समुदायको चाहिँ हक अधिकारको लागि हामीले एउटा समग्र रूपमा सामूहिक रूपमा एउटा आन्दोलनको रूपमा नै हामी अगाडि बढिरहेका छौँ र अहिले पनि हामी त्यही अवस्थामा नै छौँ।
जस्तै अवस्थामा अगाडि बढिराख्नु भएको छ,
त्यही अवस्थामा नै हामी अगाडि बढिरहेका छौँ र जबसम्म हाम्रो आदिवासीहरूमा पनि हामी आदिवासी माझी अति सीमान्तकृत समुदायमा पर्ने भएको हुनाले जबसम्म हाम्रो अधिकारहरू चाहिँ प्राप्त हुँदैन, जबसम्म हाम्रो चाहिँ हामी माझी समुदाय चाहिँ राज्यले अब चिन्दैन होइन, तबसम्म चाहिँ हाम्रो आन्दोलन चाहिँ जारी नै रहन्छ।
जारी रहन्छ।
र अवस्था चाहिँ हामी अहिले हामी सबै नेपालभरिको माझी समुदायहरू चाहिँ एउटा सङ्गठित रूपमा एकजुट भएर हामी लागिरहेका छौँ।
हजुर, जस एकजुट हुनुभएको छ। जस्तै यहाँहरूले अब नेपाल माझी उत्थान सङ्घ त खोल्नुभयो होइन, आफ्नो हक अधिकारको लागि, के हक अधिकारलाई चाहिँ सरकारले सम्बोधन गरोस् भनेर यो संस्था खोलिसकेपछि, सङ्घ खोलिसकेपछि हिजो र आजको अवस्थामा चाहिँ कतिको परिवर्तन आएको छ?
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो त्यो एकदम केही न केही परिवर्तन चाहिँ भएको छ होइन, तर यो परिवर्तन चाहिँ सरकारले गराएको होइन होइन, एकदम हामी चाहिँ आफै एकजुट भएर एउटा चाहिँ सचेतनामूलक कार्यक्रम चाहिँ यो माझी उत्थान सङ्घ मार्फत भएको छ।
केही न केही परिवर्तन त भएला नि त। हजुरहरू आफै
जनचेतनामूलक एउटा कार्यक्रमहरू 2051 सालमा स्थापना भएको यो माझी उत्थान सङ्घ त्यति बेलादेखि अहिलेसम्म पनि हामीले माझी समुदायहरूमा चाहिँ आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति होइन, शिक्षाको अवस्था, आर्थिक अवस्था र हाम्रो पहिचान, आदिवासी माझीहरूको चाहिँ पहिचान के हो त भन्ने कुरामा हामीले जुन किसिमले चाहिँ अब एउटा आन्दोलन स्वरूप अगाडि बढिरहेका छौँ। र हिजोको अवस्था र अहिलेको अवस्था भन्दाखेरि सुरुमा हामी माझीहरू चाहिँ आफ्नो परिचय दिन पनि अप्ठ्यारो मान्थ्यो होइन, लजाउनुहुन्थ्यो।
अप्ठ्यारो लाग्थ्यो भनौँ न, लजाउनु हुन्थ्यो।
अब नयाँ मान्छे देख्दा पनि अब अलिकति कस्तो कस्तो अप्ठ्यारो मान्ने समुदायको हो हामी होइन।
त्यही त,
अब यसो भनिरहँदाखेरि फेरि कतिपय कसै कसैलाई यो नराम्रो लाग्नु यथार्थमा चाहिँ हामीले संस्थागत रूपमा हामीले त्यो देखेको भोगेको कुराहरू हो हिजोको अवस्थामा होइन
त्यही त, वास्तविकता त भनौँ न ओकुल्नु पऱ्यो नि त।
एकदम। तर अहिलेको अवस्थामा चाहिँ हामी त्यो स्टेजलाई पार गरेका छौँ।
त्यही त, त्यो स्टेजलाई पार गरेर अलि बोल्न सक्ने अधिकारको लागि चाहिँ आन्दोलनमा उत्रिन सक्ने, जस्तै यहाँ आएर हजुरले आफ्नो कुरा राख्नु भएको छ होइन।
हजुर, उत्रिन सक्ने हो। हजुर।
यदि त्यो सङ्घ यहाँहरूले संस्था गठन नगरिदिएको भए यतिसम्म त यहाँहरू कहाँ नेतृत्वमा आउनुहुन्थ्यो त?
हामी अब अहिलेको अवस्थामा भन्दाखेरि हामी अलिकति हिजोको अवस्थाभन्दा अब अलिकति हामी सुधार अवस्थामा छौँ।
जे चेतनाको वृद्धि भएको छ,
हुनुपर्ने जति भएको छैन, कोसिस जारी छ र यो परिवर्तन भन्ने कुरा फेरि एकैचोटि हुने कुरा पनि होइन, तर क्रमिक रूपमा चाहिँ भइरहेछ भन्नुपर्छ।
तर कोसिस जारी छ भनौँ न, हुँदैन पनि। हजुर।
सबै कुरा भएन भन्ने भन्दा पनि अब के भयो त्यसलाई चाहिँ हामीले एचिभमेन्टको रूपमा लिइरहेका छौँ।
हजुर। र संस्था खोलिसकेपछि यसका उद्देश्यहरू के के छन्? यो मेन उद्देश्य के हो त होइन?
यसको मेन उद्देश्य चाहिँ अब आदिवासी समुदायकै मुद्दा हो, यो माझीको मात्रै मुद्दा होइन। अब हाम्रो संस्थामा चाहिँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई चाहिँ सम्वर्धन संरक्षण गर्ने र होइन यसलाई जगेर्ना गर्ने यो हो। अनि भाषा, धर्म, संस्कार, संस्कृति मात्रै नभइकन हाम्रो अब पेसा माझी भन्न बित्तिकै अब हाम्रो पुर्खौली पेसाहरू होइन, माछा मार्ने, डुङ्गा चलाउने, अनि महिलाहरूको सिप, मर्चा बनाउने, यी सिपहरूको पनि संरक्षण गर्ने हो। तर अहिलेको अवस्थामा चाहिँ यी सिप जुन माछा मार्ने, डुङ्गा चलाउने सिप त यो चाहिँ अब लोप भइसक्यो देशको विकासको क्रममा।
त्यही त।
माझी महिलाहरूको केही सिपहरू चाहिँ हामीले अब संरक्षण गर्ने र त्यो पनि हराइसकेको हुनाले फेरि राज्यको नीति नियम कानुन होइन, यसले पनि फेरि हामीलाई अवरोध पुर्याइराखेको छ र त्यसलाई त्यसो भइरहँदाखेरि फेरि हामीले त्यसलाई पनि संरक्षण चाहिँ गर्नुपर्छ भन्ने कुरामा हामी लागिरहेका छौँ।
त्यही त, लागिराख्नु भएको छ होइन। जब मान्छेको अब रोजीरोटी आफ्नो एउटा मौलिक जुन एउटा चाहिँ गरी खाने एउटा त्यो पेसा नै धरा पर्यो भने कसरी चाहिँ उहाँहरूको अस्तित्व रहन्छ त भन्ने राज्यतिर पनि त प्रश्न गयो नि त।
हजुर हजुर, हो, एकदम।
अनि यसलाई बचाउनको लागि यहाँहरूको के प्रयास भएको छन्?
यसलाई बचाउन लागि प्रयासहरू भइरहेको छ, केही लिखित दस्तावेजहरू हामीले अब केही चिज त छ होइन, पहिचान त बचाउनु पर्यो होइन, त्यसको लागि नै हो हामीले अहिलेसम्मको यो हाम्रो आन्दोलन भनेको।
त्यही त, माझीको एउटा पहिचान त बचाउनु पर्यो नि त।
तर यो राज्यले चाहिँ अलिकति यसलाई सुनाइ भएको छैन, त्यो चाहिँ एउटा विडम्बनाको कुरो छ। तर आजको हाम्रो जुन यो टकसोको प्रोग्राम मार्फत यो चाहिँ राज्यसम्म पनि पुगोस् भन्ने हो।
त्यही त हो।
तर अर्को कुरा पनि म के जोड्न चाहन्छु, पेसाकै सिलसिलामा, पहिचानकै सिलसिलामा हामी माझीहरूको बसोबास क्षेत्र भनेको चाहिँ नदीकोशी आसपास होइन, हाम्रो पेसाको हिसाबले, हाम्रो संस्कारको हिसाबले, पेसाको हिसाबले त मैले भनिसकेँ होइन, माछा मार्ने, डुङ्गा चलाउने हाम्रो प्रमुख पेसा, पुर्खौली पेसा।
हजुर।
अब संस्कारको कुराहरू पनि हामी चाहिँ नदी नालासँगै जोडिएको हुनाले त्यसमा चाहिँ के के हो त भन्ने यहाँ जिज्ञासा लाग्न सक्छ।
त्यही त।
त्यसैले म यो कुरा पनि प्रश्न पार्न खोजिरहेको छु। हाम्रो मृत्यु कार्य, जन्मेदेखिको मृत्यु संस्कार हाम्रो नदीसँगै हुन्छ। नदीलाई हामी माझी भाषामा लदी भन्छौँ, नदीसँगै चाहिँ एउटा जोडिएको छ।
जोडिएको छ मुख्य रूपमा।
अब अहिले यी जति पनि नदी नालाहरू छन् यसमा चाहिँ राज्यले विकास योजनाहरू लगेका छन्, जस्तो हाइड्रो पावर मेलम्ची खानेपानी भनौँ, पञ्चवर्षीय योजना, यो अब मरिन डाइभर्सनको कुराहरू छन् होइन। अनि त्यस्तै अब हाइड्रो पावर अन्तर्गत नै Sunkoshi marine 2, Sunkoshi marine 3, Sunkoshi 3 hydro पावरको प्रोजेक्टहरू, यो त अहिले तत्कालको इस्युहरू भयो। मतलब यो बागलुङबाट पनि बुढी गण्डकीबाट मान्छेहरू त्यसरी विस्थापित भएको छ हाइड्रो प्रोजेक्टको कारणबाट। अनि त्यसैले गर्दाखेरि हाम्रो संस्कार पनि नदीसँग जोडेको मैले भने होइन, यदि नदी नालामा चाहिँ त्यस्ता खालका नदीहरूबाट हाम्रो बसोबास क्षेत्रहरू हुन्थे, हाम्रो पुर्खौली बसोबास नै नदी नालाको आसपासमै रहने भएको हुनाले त्यहाँबाट विस्थापित हुनुपर्दा हामीले चाहिँ त्यो सबै कुराहरू छोड्नु परेको अवस्थाहरू छ।
सँग जोडिएको थियो भनौँ। हजुर।
यो अब यो घटनाहरू छ, धेरै नै छ प्रत्यक्ष रूपमा होइन।
त्यही त, स्थापित भन्दा नि विस्थापित गराइदियो कि सरकार पक्षले होइन।
त्यसलाई जोगाउनको हजुर सरकार पक्षले त्यसलाई बचाउनको लागि हामीले केही प्रयास गरे तापनि अब यो प्रयासलाई त हामीले अब प्रयोगमा त ल्याउन सक्दैन, तर पहिचानको रूपमा चाहिँ हामीले यो है भनेर एउटा आन्दोलनमा, एउटा हामीले समुदायमा यो कुराहरू चाहिँ लगिरहेका छौँ।
त्यही त, अब ठिक छ, यो देशमा विकास हुनुपर्छ, विकासका लागि चाहिँ अब समयअनुसार चलेछ, तर पनि माझी जातिको यो अस्तित्व पहिचानलाई नामेट पार्ने गरी सरकारले जुन एउटा अपराध नै भनौँ न त होइन, अब एउटा समुदायमाथिको अपराध चाहिँ गरिएको अवस्था देखियो कि।
हजुर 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 हजुर
ल ठिक छ, एउटा म्युजियम बनाएर त सरकारले देखाउन सक्छ नि त, माझी जातिको यो पहिचान हो है, उहाँहरूको चाहिँ इतिहास यस्तो थियो, त्यो उहाँलाई यसरी चिनिन्थ्यो भन्ने कुरा त सरकारले कहिले कुनै छलफलमा आएन यस्तो बहसहरू?
हजुर, त्यो छैन, त्यो चाहिँ एकदम बिल्कुलै छैन, अहिलेसम्मको घटनामा त्यो आएको छैन। तर हामीले उठाइराखेको कुराहरू पनि त्यही हो। अब भनौँ न हामीले यो सुनकोशी मरिन डाइभर्सनको जुन पञ्चवर्षीय योजना अब सुनकोशीबाट मरिनमा चाहिँ यो हाम्रो रामेछापबाट त्यहाँ पानी ड्याम गरेर मरिनमा लगेर खसाल्छ होइन, त्यहाँको पानी चाहिँ लगेर तराईको 5वटा जिल्लामा सिँचाइ र त्यो बहुउद्देश्यीय योजना हो त्यो। त्यसो गर्दाखेरि हामीले अध्ययन गर्दा रामेछाप जिल्लाको होइन, रामेछाप मात्र होइन, रामेछाप र सिन्धुली गरेर 80% माझीहरू चाहिँ विस्थापित हुने त्यो छ।
हेर्नु त त्यस्तो अवस्था छ।
त्यस्तो अवस्था त्यो चाहिँ त्यो त अब सुरु भइसक्यो, अब उहाँहरूले मौजा लिइसक्नुभयो, अब त्यहाँ प्रोजेक्ट सुरु हुन बित्तिकै उहाँहरू त्यहाँबाट उठ्नुहुन्छ भनेपछि हामीले यस्ता यस्ता कुराहरूमा चाहिँ विकास चाहिँ कसको लागि त होइन, जब त्यहाँको बासिन्दालाई उठाएर विकास हुन्छ भने त्यहाँको बासिन्दालाई, माझी मात्रै नभए त्यहाँ अरू पनि उठ्छन् स्थानीय, तर स्थानीयवासी मध्येमा 80% माझी भनेपछि बाँकी चाहिँ 20% चाहिँ अरू हुने भए, त्यो चाहिँ अध्ययन प्रतिवेदनमै छ।
त्यही त, त्यहाँको बासिन्दालाई उठीबास बनाएर त्यहाँको स्थानीय बासिन्दाहरू छन् नि।
अब उनीहरूको लागि योजना के ल्यायो त, प्रश्न यहाँनिर छ कि अब हामीले भनेको चाहिँ उनीहरूको लागि के योजना छ, त्यो योजना ल्याउनु पर्यो भन्ने कुरा चाहिँ हामीले जोडदार उठाएको कुरा।
त्यही त, यहाँले चाहिँ उठाइराख्नु भएको छ।
यो एउटा उदाहरणको लागि मात्रै भन्यो, यस्ता घटनाहरू धेरै छन्।
आदिवासी जनजातिहरूले चाहिँ यहाँको भनौँ रैथानेहरूले मेन कुरा चाहिँ भोग्नु परिरहेको छ। यस्तो सङ्कटमय अवस्था आउँदा पनि होइन, अब सरकार चाहिँ किन संवेदनशील नभए जस्तो लाग्छ यहाँहरूलाई?
हजुर हजुर, यस्तो हो नि त, सरकारले त विकास मात्रै देख्छ, त्यहाँबाट अनि फाइदा सरकारलाई राज्यलाई यति फाइदा हुन्छ भनेर देख्छ, तर त्यहाँको बासिन्दाहरू चाहिँ त्यहाँबाट विस्थापित भएर कहाँ जान्छ, उसको भाषा धर्म संस्कृतिहरू चाहिँ त्यहाँबाट चाहिँ अब लोप हुन्छ।
होइन होइन, विकास मात्रै हेरिरहेको छ।
एक ठाउँबाट कुनै पनि समुदाय एक ठाउँबाट अर्को ठाउँमा जान बित्तिकै ऊ आफू मात्रै त्यहाँ जान्छ, तर उसको भाषा त्यहाँ छोडिन्छ, संस्कार संस्कृति त्यहाँ जुन जोडिएको कुरा त्यो सबै छोडिन्छ। फेरि यसो भन्दाखेरि होइन त्यो त गर्न कसले रोकेको छ र भन्ने कुरा पनि आउँछ, दोहोरो हुन्छ नि त्यो।
त्यही त,
तर एउटा समुदायमा बसेको समुदाय अर्को समुदायमा जान बित्तिकै उसले त्यो समुदायसँग घुलमिल हुनुपर्ने हुन्छ कि, जसले गर्दाखेरि उसले आफ्नो पहिचान चाहिँ त्यहाँनिर गुमाउनु परेको अवस्था।
गुमाउनु पर्यो भनौँ न। र यसमा आइलो 169 ले चाहिँ केही काम गरेन? विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन्, नियम कानुनहरू छन्,
आइएलओ 169 को कुराहरू यति गरेर हिँड्यो कतिपय, अब यो अनुमोदन गरेदेखि लागू गर्नुपर्छ भनेर आजको दिनसम्म पनि हामी यसमा हिँडिराखेका छौँ, लागिरहेको छ,
लागिराख्नु भएको छ, तर सरकारले राज्यले सुनवाई गरेको छैन।
सुनाइ गरेको छैन। किन भन्दाखेरि अनुमोदन गरिसके पनि सुनाइ भएको छैन होइन। अब यो चाहिँ त्यति मात्रै होइन त, यसमा त के छ भन्दाखेरि हामीले यो सिड समितिमा म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको अध्यक्ष हुँदाखेरि 2018 सालमा छाया प्रतिवेदन बुझाएको थियौँ।
हजुर।
त्यसमा सिड समितिले 18 नोभेम्बरतिर चाहिँ सरकारलाई एउटा निष्कर्ष सुझाव दिएको छ, आदिवासीहरूको यो अधिकार होइन चाहिँ संविधान संशोधन गरेर लागू गर भनेर। अब त्यो चाहिँ हामीले सरकारसँग अब कति डेलिगेसन पनि गयौँ, उहाँहरूलाई बोलाएर यसमा छलफल गऱ्यौँ, यो आएको छ भनेर पनि अब हामीले कति त्यो बहसहरू गरियो, तर त्यो कार्यान्वयन भएको छैन। दुःखको कुरा हो कि यो।
त्यही त,
अब राज्यले त्यो त भयो शिर समितिको अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुराहरू, नेपालको संविधानमा भएको व्यवस्था पनि त लागू गरेको छैन होइन।
त्यही त, कसको लागि बनाएको रहेछ त होइन नेपालको संविधान?
त्यो संविधान अब त्यो संविधानमै छ, कुनै पनि समुदायले त्यस ठाउँबाट विकास योजनाहरू लानु पर्यो भने, त्यहाँका समुदायलाई उठाउनु पर्यो भने उनीहरूको अनुमति लिनुपर्छ। यदि अनुमति बिनै उठाइन्छ भने पनि उनीहरूको क्षतिपूर्ति मुआवजा दिँदाखेरि गर्दाखेरि त्यहाँको भन्दा कम नहुने गरेर होइन, उनीहरूले चाहेको ठाउँमा जमिनको ठाउँमा जमिनै सट्टा दिन सकिने भन्ने पनि व्यवस्था छ।
भरपाई गर्नु पर्यो नि त। त्यही त,
तर त्यसो नभइकन के भइरहेछ भने त उनीहरूले सरकारी मूल्य तोकेका हुन्छन्, अनि त्यो चाहिँ एकदम न्यूनतम मूल्य तोकेर दिएर अनि उनीहरूले अब बुझेपछि उनीहरू जहाँसुकै जाऊ जेसुकै गर, मतलब छैन।
मतलब छैन है, त्यतिसम्म गैर जिम्मेवारी देखियो नि त।
त्यो भनेपछि त्यो चाहिँ त्यो गैर जिम्मेवारी। अब यो व्यवस्था चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
म यहीँनिर जोड्न चाहन्छु, ठिक छ होइन, सरकार लाचार भयो होइन, राज्य सत्ता लाचार भयो। अहिले थुप्रै थुप्रै अब यस्तै पछाडि परेका समुदायहरूको एजेन्डा उठाएर होइन चुनावमा जित्नको लागि थुप्रै दलहरू च्याउ उम्रेका थुप्रै थुप्रै दलहरू चाहिँ जानुहुन्छ कि घर घरमा।
हजुर।
ती दलहरू चाहिँ यो विषयमा चाहिँ संवेदनशील छैनन् त।
अब दलहरूले त यो विषयमा अहिलेसम्म कहीँ कुरा उठाएको देखिँदैन। भोलि सरकार अब चुनावी एजेन्डामा नै यो विषयले प्रवेशै पाएको हुँदैन, छैन होइन।
खालि चुनावी एजेन्डा बनाएका हुन्छन् उहाँहरूले।
उहाँहरूको एजेन्डा भनेको बाटो ल्याउने, कुलो खन्ने होइन, अब घर घरमा पाइप ल्याउने, के के हो के के हो एजेन्डाहरू त्यो
भनेपछि त्यो समुदाय वर्षौँदेखि बसेछ, उसको वास्ता पनि छैन कि।
वास्ता छैन। त्यो चाहिँ अब दलहरूको एजेन्डामा यो विषयले प्रवेश पाउँदैन। भोलि सरकारमा जाने पनि त उनीहरूै हो नि त होइन। अहिले जितेर आएर सरकारमा जाने उहाँहरूै भइसकेपछि त कमसेकम उहाँहरूले अहिले जाँदाखेरि यो एजेन्डा लिएर जानु पर्थ्यो नि त अहिलेको चुनावी एजेन्डामा, तर त्यो चाहिँ पाइएको छैन।
हो,
तर दलहरूको घोषणापत्र पनि त्यो चुनावभरिलाई मात्रै हो।
त्यही त,
चुनाव जितिसकेपछि त्यो घोषणापत्र
कहाँ थन्किन्छ कहाँ फ्याँकिन्छ अत्तो छैन।
त्यो खोस्टा हो, त्यो कहाँ कुन कुनामा पुग्छ त्यो उहाँहरूसँगै खोज्यो भने भेटिँदैन होला। भनेपछि त्यो चुनावी एजेन्डाले काम गर्दैन। साँच्चै काम गर्ने हो भने चाहिँ समुदायमा बसेर छलफल गर्नुपर्छ उहाँले, तपाईँहरूको के हो त आवश्यकता। तर त्यो त कहिले गरेको देखिँदैन। समस्याहरू चाहिँ त्यसरी आइरहेको।
जस्तै अहिले समाजमा किन यसरी सङ्घ संस्था गठन गर्नु पर्यो? यतातिर आदिवासी जनजाति गरे, यतातिर माझी सङ्घ, यता मगर सङ्घ, यता राई सङ्घ, यस्ता संस्था किन खोल्छन्? जातीय यो भाँडभैलो किन गरिरहेका छन् भनेर पनि त्यस्तो खालको आरोप चाहिँ गाईगाई सुनिन्छ के।
हजुर।
हामी नेपाली हो, नेपालमा छौँ, किन जातभातको विभाजन गर्नु पर्यो भन्ने खालको चाहिँ आवाजहरू आउँछन् के। त्यसको जवाब छ कि?
यो चाहिँ आवश्यकता हो होइन।
त्यही त बाध्यकारी आवश्यकता हो कि यहाँहरूले रहरले खोल्नुभयो?
यो चाहिँ बाध्यकारी आवश्यकता हो, आफ्नो लागि आफै गर्नुपर्छ। जब सरकारले यो व्यवस्था गरेन, आदिवासी जनजाति अब भन्दाखेरि यहाँ अब आदिवासीको मात्रै कुराहरू अब अहिले हामीले उठाइराखेका छौँ होइन,
जो आवाज बिन छ होइन, उहाँको आवाज त उठाउनै पर्यो त। सम्पन्न मान्छे त चुप लाएर बसेका छन्।
उठाउनै पर्यो त्यही त। अनि फेरि अब भूगोलको हिसाबले पछाडि परेको पनि छ, जातिको हिसाबले पछाडि परेको पनि समुदायहरू छ, संस्कार संस्कृतिको हिसाब हरेक हिसाबले यहाँ पछाडि परेको विभिन्न समुदायहरू छौँ। तर सबैले आफ्नो कुराहरू आफ्नो ठाउँबाट अहिले उठाइराखेको छ। दलितले दलितको विषय उठाइराखेको छ होइन।
त्यही त।
त्यस्तै अब जनजाति आदिवासीहरूले आदिवासी कुराहरू उठाइराखेको छ। भनेपछि सबैले आफू कुन ठाउँ के चिजबाट पीडा भएको छ त्यो पीडा बोलेको हो कि त्यो चाहिँ। त्यस कारण यो पीडा बोलिरहँदाखेरि यो चाहिँ कतै भाँडभैलो हो कि भन्ने त्यो सोच्नु भएन। सरकारले पनि जातीय ट्याग छ
जातीय ट्याग चाहिँ लगाइरहेको अवस्था छ। यहाँहरूले कति खेप्नुभयो होइन, त्यसले कतिको असर गरिरहेछ हुन्छ नि त।
एक जातिवादी भन्ने ट्याग लगाइराखेको छ। विकास विरोधी भन्ने आदिवासी बोल्न बित्तिकै विकास विरोधी, तर हामीले विकास विरोधी होइन।
सिधै
विकास गर्दाखेरि चाहिँ हाम्रो पनि त्यहाँ सहभागिता हुनु पर्यो, हाम्रो मुद्दा त्यहाँ समावेश हुनु पर्यो।
कुनै पनि समुदायलाई विनाश गरेर त विकास त गर्नु भएन नि त।
हो, समुदायलाई विनाश गरेर गरेको विकास कसको लागि? यो राज्य त सबैको हो नि।
हो।
यो राज्यमा सबैको आफ्नो अस्तित्वमा रहन पाउनु पर्यो नि त। कसैको अस्तित्वलाई नामेट गरेर गरिएको विकास त्यो विकास होइन, त्यो चाहिँ विनाशै हो भन्छौँ हामी होइन। त्यस कारणले गर्दाखेरि अब किन आवश्यक पर्यो भन्दाखेरि यो चाहिँ आवश्यकता हो होइन। आवश्यकताले यो सङ्गठित हुन सिकाए के अरे बाध्य भयो,
त्यही त, भोलि सरकारले भोलि यहाँहरूको आवाजलाई फुलफिल गरेर सबै नेपाली नागरिकलाई समान गर्यो भने त भोलि यो नरहन सक्छ नि होइन।
नरहन सक्छ।
त्यसको लागि चाहिँ सरकार जाग्नु पर्यो होइन।
त्यसको लागि सरकारले सचेत हुनु पर्यो, सरकारले योजनाहरू ल्याउनु पर्यो, सरकारले सबैलाई एउटा यो राज्य हाम्रो पनि हो भन्ने महसुस दिलाउन सक्नु पर्यो। यदा कदा हामी चाहिँ अब राज्यबाट एउटा राज्य शक्तिबाट हामी अलिकति पछाडि परेको, दोस्रो दर्जाको नागरिक तल्लो स्तरमा राखिएको छ।
त्यही त, दोस्रो दर्जाभन्दा नि अझ तल्लो स्तरमा राखिएको छ नि त।
केही गर्न नजान्ने, नपढे लेखेको अवसर पायो भने सबैले गर्छ। अब हामीलाई चाहिँ अवसरबाटै वञ्चित भएको।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोलटक कार्यक्रम। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउँछौँ, कहीँ कतै नजानुहोला। दर्शकबिन, पुनः हामी गोलटक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी आदिवासी जनजातिभित्र पर्ने माझी समुदायको अवस्था नेपालमा कस्तो छ, उहाँहरूको हक अधिकारको लागि राज्य पक्षले सुनवाई गरेको छ कि छैन, उहाँहरूले किन संस्था खोल्नुभयो र किन आन्दोलन गर्नुभयो, यो विषयमा आज हामीले चर्काचर्की बहस गरेका छौँ। हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, फेरि हस्, धन्यवाद।
नेपालमा माझी समुदायको जनसङ्ख्या कति छ हैन, र उहाँहरूको चाहिँ सामाजिक, सांस्कृतिक, आर्थिक, शैक्षिक, राजनीतिक पहुँच कस्तो छ?
जनसङ्ख्या अहिलेको 2078 सालको जनगणना अनुसार 1,11,352 हाम्रो जनसङ्ख्या रहेको छ। यसमा चाहिँ हामीले अब आर्थिक सामाजिक कुराहरू सोध्नुभयो। सामाजिक कुरामा चाहिँ अब हामी अझ पछाडि छौँ होइन। अब हाम्रो भाषा, धर्म, संस्कृति यो चाहिँ हामी अहिले राज्यबाट हाम्रो एकदम आफ्नै छ नि त, आफ्नै पहिचान छ नि त, आफ्नै भाषा छ, आफ्नै धर्म छ, आफ्नै संस्कृति छ। यो चाहिँ अब नेपालमा के छ भने के अरे एउटै भाषा, एउटै
लादियो नि त हैन, एउटै धर्म, एउटै भाषा, एउटै जात हुनुपर्छ भन्ने हिसाबले।
धर्म होइन, एउटै संस्कृति सबै त्यो भएको हुनाले। तर नेपालको विविधतालाई भने राज्यले चाहिँ स्वीकार्नु पर्थ्यो। तर त्यसो नभइकन हाम्रो जुन आदिवासीभित्र एकदम विविधता छ। अब 124 भाषा बोल्ने हामी छौँ होइन, आदिवासी नेपालमा बोलिने भाषाहरू 142वटा हामी जात जातिहरू छौँ।
हजुर।
यो सबैको भाषा धर्म संस्कृति आफ्नै छ। अब हजुरकोसँग मेरो मिल्दैन होइन, मेरो मिल्दैन न, त्यो नै मेरो पहिचान हो।
हो नि।
अब हजुरकोसँग मिल्छ, हजुरको के अरे हजुरको आफ्नै भाषा त्यो नै हजुरको पहिचान हो। तर हामी आफ्नो पहिचान जोगाउनको लागि हामी सङ्गठित भएर एकरूप भएर लागेका छौँ। तर आर्थिक हिसाबले भन्ने हो भने पहिलाको भन्दा अहिले अलिकति केही सुधार भएको छ, नभएको भन्ने होइन। शिक्षामा पनि सुधार भएको छ, आर्थिकमा पनि सुधार भएको छ। अब राजनीतिक क्षेत्रमा भन्नुहुन्छ भने अहिलेसम्ममा हाम्रो एउटा यो 2063 सालको संविधान पश्चात हाम्रो 3 जना हुनुभयो सभासद। यसमा चाहिँ अब समानुपातिको यसबाट हिसाबले होइन त्यसरी पर्नुभएको छ।
हिसाबले भनौँ न, त्यसरी चाहिँ प्रतिनिधित्व गर्नुभयो। प्रत्यक्ष निर्वाचनमा त जानु भएन?
छैन, पुरुषहरू 2 जना हुनुभएको छ अहिलेसम्म सभासद, त्यो पनि समानुपातिक यति मात्रै हो।
हजुर।
त्यसपछि राजनीतिक क्षेत्रमा भनेको अब भर्खर भर्खर अलिकति अगाडि राज्यले चाहिँ यस्तो समुदायलाई चाहिँ लानु पर्थ्यो क्या, राजनीतिक दलहरूले पनि यस्तो समुदायहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याउनु पर्थ्यो। तर हाम्रो आन्दोलन एउटा माग पनि त्यही हो, हामी चाहिँ स्थानीय तहदेखि राज्यको हरेक निकायमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ र हामीले पनि यो राज्यमा राज्यको लागि चाहिँ एउटा अंशियार हौँ भन्ने हाम्रो कुरा हो। तर त्यसो भइरहेको छैन। त्यो अब त्यसबाहेक भनौँ न, अब अहिले नै जुन चुनाव हुँदैछ नि, प्रतिनिधि सभाको चुनाव फागुन 21 गते, अब अहिले नेपाली काङ्ग्रेसमा पनि माझीहरू छन्, माओवादीमा पनि छन्, एमालेमा पनि छन्।
त्यही त। हजुर। त्यही त।
अब यो घन्टीसन्टी त्यति थाहा छैन मलाई, माझीहरू कतिको छ थाहा भएन, राप्रपामा पनि टन्नै छन्।
राप्रपा अब
तर एकजना माझी पनि परेको छैन। दुःखको कुरा के यो छैन,
त्यत्रो दलमा होइन, त्यत्रो पुरानो नयाँ कुनै दलमा छैन होइन?
परेको छैन। त्यस कारणले गर्दाखेरि अब महिलाको त झन् कुरै नगरौँ होइन, पुरुषकै त्यो अब लागिरहने पुरुषहरू पनि पर्नु भएको छैन भने महिला त झन् कुरै नगरौँ। त्यस कारणले गर्दाखेरि अहिले भने चेपाङको 8 जना परेको छ यो अहिले समानुपातिक लिस्टमा, यो सबै दलले चेपाङलाई लिएको छ, तर माझी कुनै दलको नजरमा माझी परेन।
ए।
यसको मतलब के भने अब सबैतिरबाट माझी चाहिँ सकिनुपर्छ भन्ने हो कि के हो होइन, तर माझीलाई बचाउनुपर्छ भन्नेमा चाहिँ हुनुपर्थ्यो।
त्यही त।
बचाउनुको मतलब फेरि अब एउटा राज्यको संरचनामा चाहिँ उनीहरूको प्रतिनिधित्व हुनुपर्छ भन्न खोजेको।
त्यही त।
त्यसो नभइकन अब राज्यबाट पनि राजनीतिक दलहरूबाट पनि यसरी यो समुदाय पछाडि पारिएको देख्दाखेरि मलाई पनि हो साँच्चैकै हामी चाहिँ अब बोल्न नसकेर हो कि होइन, त्यो कुरा पनि लाग्न सक्छ। तर अहिले जुन यो संविधानमा एउटा समानुपातिक समावेशीको एउटा व्यवस्था छ, त्यो व्यवस्थालाई चाहिँ राज्यले अथवा राजनीतिक दलले त्यो व्यवस्थालाई व्यवस्थित गर्नु पर्थ्यो। त्यो चाहिँ त्यसो नभइकन त्यो चाहिँ अव्यवस्थित भएको छ होइन। कस्तो व्यक्तिलाई कस्तो समुदायलाई यो समानुपातिकमा ल्याउने भन्ने छ नि त त्यहाँ, तर त्यसो नभइकन त्यसको चाहिँ परिणाम
उल्टो देखिएको छ भनौँ न।
उल्टो देखिएको छ। त्यस कारणले गर्दा त्यसको विरुद्धमा पनि हाम्रो आवाजहरू चाहिँ उठाइराखेको छ।
जस बुलन्द रूपमा आवाजहरू उठाइराख्नु भएको छ।
हजुर हजुर
र अर्को कुरा अघि यहाँले चाहिँ यो सामाजिक र सांस्कृतिक पक्षको कुरामा चाहिँ बहस गर्दै गर्दाखेरि जस्तै माझी समुदायको मौलिक भाषा होइन, जस्तै मगरहरूको आफ्नै भाषा हुन्छ, राई लिम्बू तामाङ गुरुङहरूको आफ्नै छ के।
हजुर हजुर हो
अब कतिपयले त आफ्नो भाषा पनि बिर्सिसक्नुभयो, यहाँहरूले पनि अब बोल्नुहुन्छ कि हुन्न होइन, कतिले बोल्छन् कतिले बोल्दैनन्।
हजुर
यो मातृभाषा संरक्षण गर्नको लागि सरकारले पनि एक खालको नीति नियम ल्याएको छ कि।
हजुर
यो विषयमा कुनै स्कुलमा विद्यालयमा चाहिँ पठन पाठनमा चाहिँ केही भएको छ त?
त्यो छैन। अहिले हाम्रो अहिलेको जनगणना अनुसार हाम्रो माझी भाषा चाहिँ 29.6 होइन 6, 29.6 बोल्छ भनेर देखाएको छ, तर वास्तवमा त्यति माझीहरूले चाहिँ त्यति भाषा बोल्दैन।
बोल्न सक्ने चाहिँ
त्यो चाहिँ कसरी आएको छ भने हामीले यो जनगणना हुने समयमा त्यहाँ चाहिँ अब कुन भाषा भनेर जुन एउटा माहौल त्यो माहौल छ नि, त्यो प्रश्न गर्दा चाहिँ हामीले माझी भाषा बोल्नुपर्छ भनेर लेखाउनु भनेर हामीले एउटा भाषा धर्मको चाहिँ एउटा समुदायमा चाहिँ हामीले त्यो खालको लगेको थियौँ होइन, प्रशिक्षण जस्तो गरेको।
एउटा पर्सेन्ट जस्तो क्लास जस्तै होइन?
त्यो कारणले गर्दाखेरि त्यति आएको हो। खासमा माझी भाषा बोल्ने चाहिँ अब रामेछापमा,
हजुर।
काभ्रेमा पनि सबै ठाउँमा होइन, अनि सिन्धुपाल्चोकको यो दोलाघाट बाह्रबिसे साइडमा, जस्तै मेलम्ची साइडमा कसैले पनि बोल्दैन। भनेपछि यो तिनवटा जिल्ला रामेछाप, काभ्रे, सिन्धुपाल्चोक यतिमा बोल्छ। अनि दुधकोसी, ओखलढुङ्गा, खोटाङ त्यहाँ बोल्छन् होइन। यसरी छ। अब पश्चिमतिर गयो भने बोल्दैनन् होइन। अब यो मध्यमाञ्चल यो बागमती प्रदेशमा पनि अब जस्तो चितवनतिर गयो भने बोल्दैन, मकवानतिर भयो भने मकवानपुरतिर पनि बोल्दैन। त्यसले गर्दाखेरि हाम्रो भाषा के छ त भन्दाखेरि लोप हुने अवस्थामा छ।
त्यही त, एकदम क्रिटिकल अवस्थामै रहेछ त।
हो, हामीले चाहिँ अनि यो भाषालाई चाहिँ अब एउटा पाठ्यक्रम बनाउनुपर्छ भनेर हामीले 3 क्लाससम्मको पाठ्यक्रम तयार गऱ्यौँ।
हजुर।
अनि अब त्यो छपाउने ठाउँमा अब सानो ठिमीमा छपाइदिँदा चाहिँ 3 को मात्रै छपाइदिएको रहेछ, 1 र 2 को छपाएको छैन, त्यो तयारी छ। तर त्यो पनि हामीले स्कुलमा लगेर त्यो सञ्चालन गर्न सकेका छैन। किन सकेका छैन भन्दाखेरि एक त माझी भाषा जान्ने मान्छे चाहियो त्यो पढाउनलाई, अनि त्यो फेरि शिक्षक चाहियो होइन।
हो।
अब त्यो व्यवस्था भनेको स्थानीय तहले गर्ने हो। अनि स्थानीय तहमा के छ त भन्दाखेरि हाम्रो माझीहरू त स्थानीय तहमा त छैन नि त।
त्यही त,
यदा कदा सदस्यहरू सानो पदहरूमा भनौँ न, अब वडा अध्यक्ष, अब जस्तो अब सिन्धुपाल्चोकमा एउटा गाउँमा वडा अध्यक्ष हुनुहुन्छ, त्यस्तै अब कुनै कुनै गाउँमा नभए पनि सदस्य कति, अब त्यो पनि अब यो विषयमा जानकारी भएको मान्छे त्यहाँ हुनु पर्यो।
जसले नि पद मात्रै हेर्छ हेर्नु अब। त्यही त।
त्यसो नभएको हुनाले यो कुराहरू उठाइरहँदा पनि अब केन्द्रीय स्तरमा मात्रै भयो जस्तो देखिएको छ यथार्थ कुरा। तर गाउँसम्म यो कुराहरू, स्थानीय तहसम्म यो कुराहरू पुग्न नसकेको कारणले पनि त्यो हुन नसकेको होला भन्ने मलाई फेरि महसुस चाहिँ भएको छ। तर पनि के भने अब हाम्रो संरचना चाहिँ छ कि हजुर, हाम्रो 63 जिल्लामा हाम्रो माझीहरू देखिन्छ, बसोबास गरेको देखिन्छ।
बसोबास गर्नुहुन्छ होइन,
हाम्रो 33 जिल्लामा त हाम्रो सङ्गठनहरू 33 जिल्लाभन्दा अझै बढी नै छ।
क्रियाशील नै हुनुहुन्छ।
अलिकति क्रियाशील भएको जिल्लाहरूमा पनि अब कति ठाउँमा हाम्रो माझीहरू पनि टिचर हुनुहुन्छ, उहाँहरूलाई पनि यो कुरा भन्दाखेरि यो चाँजोपाँजो मिलाउन सकेका छैन। यो चाहिँ अब हामीलाई कहाँनिर अप्ठ्यारो परिरहेछ भन्ने कुरा अब अप्ठ्यारो छ, तर हामी त्यो समाधान गर्न सकिरहेको छैन कि हामीले स्थानीय तहसँग हामीले मजाले यो परामर्श गर्न सकिरहेको छैन।
त्यही त त्यही त अब यो
यो हाम्रो कमजोरी हो भन्नुपर्छ।
यहाँ चाहिँ अब राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको निवर्तमान अध्यक्ष भएर आफ्नो कार्यकाल पनि सम्हालिसक्नु भएको छ।
हजुर
यहाँहरूले चाहिँ रजत दिवस पनि मनाइसक्नु भएको छ कि होइन?
हजुर हजुर
त्यहाँ चाहिँ यहाँले चाहिँ एउटा विशेष तरिकाले यहाँको सम्मानित पनि भएको थियो। जस्तै अब यो रमेश विकल साहित्य प्रतिष्ठानले पनि यहाँलाई सङ्घर्षशील महिलाको रूपमा सम्मान गरिएको थियो। यो सम्मान पाउँदाखेरिको त्यो अनुभव सुनाइदिनुहोस् न समुदायलाई, किनभने यहाँको योगदानको कदर कसरी गरिँदो रहेछ।
ए अब यो चाहिँ कस्तो भने म आफूलाई त केही गरिरहेको छु जस्तो त्यस्तो लाग्दैन थियो होइन। अब यसरी चाहिँ अब जस्तो रमेश विकल साहित्य प्रतिष्ठानले मलाई सम्झिनु भयो, अब चिनजान पनि अब हाम्रो त्यस्तो भएको होइन होइन। अब त्यसरी उहाँहरूले चाहिँ अब प्रत्येक वर्ष चाहिँ थुप्रैले सम्मान गर्नुहुन्छ। त्यसमध्ये एउटा सङ्घर्षशील नारी सुशीला सङ्घर्षशील नारी सम्मान उहाँको एउटा चाहिँ त्यो चाहिँ एकजना महिला हुनुहुँदो रहेछ।
हजुर,
त्यो चाहिँ मलाई यो 24मा उहाँहरूले गर्नुभएको थियो। त्यो चाहिँ उहाँले मेरो एउटा योगदान अब होइन समाजसेवा हजुर त्यो थाहा पाउनु भएको रहेछ।
त्यही त, मान्छेले त हेर्दो रहेछ नि त होइन, मान्छेको योगदान।
त्यसरी मलाई अब फोन गरेर यसो जानकारी गराउनु हो। मैले त्यसलाई स्वीकार, यति राम्रो एउटा सम्मान होइन स्वीकारेँ मैले, त्यसरी भएको हो। अब राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ त 2057 सालमा स्थापना भएको हो। अहिले 25 वर्ष रजत जयन्ती पनि अब भव्य रूपमा सम्पन्न भयो।
भव्य रूपमा मनाएँ, म पनि गएको थिएँ रिपोर्टिङमा होइन।
हजुर पनि जानुभएको थियो त्यहाँ। अब उहाँहरूले सम्झेर सम्मान गर्नुभयो। त्यसको लागि अब यो दुवै संस्था राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ जो अहिले अध्यक्ष निमी शेर्पा हुनुहुन्छ महिला महासङ्घ, उहाँ लगायत उहाँको सम्पूर्ण टिम अनि रमेश विकल साहित्य प्रतिष्ठान होइन, उहाँले एकदम यस्तो महिलाहरूलाई एउटा हौसला प्रदान गर्नुहुँदो रहेछ। म पनि त्यसरी थाहा पाएँ त्यहीँ गएपछि। उहाँहरू दुवै संस्थाहरूलाई म यहाँ मार्फत धन्यवाद पनि दिन चाहन्छु। र अब यसमा चाहिँ भनौँ न 2057 साल महिला महासङ्घ स्थापना भएको त्यति बेलादेखि नै म अहिलेसम्म नि एउटा सक्रिय भएर लागिराखेको छु भन्छु म पनि होइन।
सक्रिय भएर लाग्नु भएको छ नि त।
कुनै पनि विषयमा अब कति त्यहाँ संस्थापक म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले नै हामीलाई डोर्याएर यहाँसम्म उहाँले संस्था स्थापना गर्नुभयो। संस्थापकहरू हुनुहुन्छ Stella Tamang, doctor Chunda Bajracharya, Stella Tamang madam संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यसपछि यशोकान्ति भट्टचन हुनुहुन्छ, यहाँ थुप्रै हुनुहुन्छ। 6-7वटा महिलाहरूको सङ्गठनमा बनाएर अनि यो महिला महासङ्घ दर्ता गरेको हो।
हजुर,
7वटा संस्थाहरूलाई अस्ति सम्मान गर्नुभएको थियो उहाँले, हजुरले देख्नु नै भएको छ।
त्यही त। सम्मानलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
सम्मान यो एउटा योगदान होइन, निस्वार्थ भावले एउटा समाजमा लागि परिरहेको, जसले गर्दा केही समाजमा चेन्ज भएको छ, नभएको होइन।
हजुर।
त्यो समाजमा चेन्ज ल्याउनलाई पनि त धेरै योगदान पुर्याउनु पर्ने हुन्छ नि त। यहाँ विविध कुराहरू छन्, यो सबै कुराहरू अहिले यो छोटो समयमा भन्न सम्भव पनि छैन।
भन्न साध्य छैन।
सबै कुराले एकदम सम्मानको दुरुपयोग त्यो हुँदैन नै, किनभने त्यसमा लागेर हिँड्नलाई धेरै चुनौतीहरू छन्, त्यो पनि फेरि महिला होइन।
सम्मानलाई चाहिँ दुरुपयोग नगरियोस्। त्यही त। आजभोलि प्रायः जसो अब सम्मानलाई पैसाको बिटोमा चाहिँ किन्ने चाहिँ त्यो चलिरहेको छ नि त, त्यो लहर।
हो, त्यो चाहिँ दुरुपयोग भन्छु म, त्यो राम्रो होइन कि। तर किनेको सम्मान कति टिक्छ भन्ने कुरा हो होइन।
त्यही त।
तर आफ्नो निस्वार्थ भावले एउटा समाजमा केही परिवर्तन ल्याउँछु भन्ने एउटा जुन भावनाले लागिन्छ, त्यसले केही न केही चेन्ज हुन्छ, हुन्छ नै हो।
किन प्रत्यक्ष यहाँ चाहिँ आफै अनुभव गर्नुभएको छ नि त।
यो एकदमै मैले किनभने महिला महासङ्घ सुरुमा कस्तो अवस्थामा थियो भन्ने कुराहरू फेरि एउटा
अहिले पनि झलझली आँखामा आउँछ होइन त्यो विगत सम्झिँदाखेरि।
एकदम त्यो ओहो, त्यो हामीले कहिले हामी बस्ने ठाउँ एउटा कोठा थिएन, संस्था दर्ता गरेको छ त्यति हो। कहिले हामी पिके कलेजको चौरमा बसेर मिटिङ गर्थ्यौँ, कहिले स्टेला म्याडमको घरमा मिटिङ बस्थ्यौँ होइन। अनि कहिले वरिष्ठ के उपाध्यक्ष हुनुहुन्छ नारायणी मल्ल दिदीको घरमा, हामी उहाँको घरमा मिटिङ बस्थ्यौँ, कहिले मेरो घरमा मिटिङ बस्थ्यौँ। अब त्यति भइसकेपछि अफिसहरू राख्ने व्यवस्थाहरू थिएन। अनि त्यति बेला अब मैले यहाँ भन्न मिले पनि नमिले पनि एउटा के अरे महिला महासङ्घको संस्थागत एउटा सङ्घर्ष हो।
हजुर
केही समय मैले आफ्नै घरमा पनि सानो सानो घर थियो, त्यहाँ ल्याएर 8-10वटा बोर्डहरू मेरो घरमा चाहिँ राखिन्थ्यो जुन 10 वर्ष जनयुद्धको कालमा। त्यति बेला कति सङ्कटकाल थियो भन्ने कुरा त हजुर सबैलाई थाहा नै छ त्यो कुरा।
हजुर।
त्यस्तो अवस्थामा बचाइएको संस्था हो यो होइन।
संस्था हो, त्यतिकै आएको होइन नि त।
त्यति ओहो, यो संस्थामा त भन्ने हो भने त एकदम त्यो बढी भावुक भइन्छ कि त्यो कुरा चाहिँ बिर्सिनु हुँदैन।
ए
तर के हो भने त्यो कुरालाई चाहिँ हामीले पुस्तान्तरण गर्दै पनि त आउनु पऱ्यो नि त। जस्तो अब आज हजुरले मलाई बोलाउनु भयो, मैले ती कुराहरू यहाँ राखेँ होइन।
हो।
अब यो कुराहरू उहाँहरूले सुन्नुहुन्छ, त्यसपछि सुन्नु पनि पऱ्यो र उहाँहरूले त्यसलाई अब फेरि अब पछाडि त अब महिला महासङ्घको अधिवेशन लगत्तै हुँदैछ, उहाँ यसरी चाहिँ यो पुस्तान्तरण गर्दै जानु पऱ्यो कि होइन।
हो। हजुर।
तर यो इतिहासलाई पनि पुस्तान्तरण गर्दै जानु पऱ्यो। नयाँ नयाँ अब अहिले समय सापेक्ष संस्था पनि चल्नुपर्छ। अहिलेको जेनेरेसनहरूलाई यो सबै कुराको ज्ञान चाहिँ अब हुनुपर्छ भन्ने हो।
हुनुपर्छ कि होइन? त्यत्तिकै अब भनौँ न नयाँ हो भन्दैमा त अब विगतको कुरालाई नलिएसम्म, इतिहास नबुझेसम्म नेतृत्व गर्न सकिन्न।
एकदमै। तर संस्था के को लागि खोल्यो भन्ने कुरा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। मत्स्य कन्याको मुलुक पुस्तकमा जुन भारतबाट चाहिँ निकालिएको थियो त्यो अध्ययन पनि मैले हेरेँ होइन।
हजुर।
वास्तवमा यो के हो? त्यो वास्तवमा त्यो पुस्तक चाहिँ नेपालले निकाल्नु पर्ने थियो होइन, तर भारतबाट चाहिँ निकालियो के साँच्चै नेपाल सरकारले व्यवस्था गरेकै हो त?
यो अब यसमा यस्तो, अब यो नेपाल सरकारले गर्ने कुरो पनि होइन, होइन।
कहाँ पाउँछ यो किताब?
यो चाहिँ अब
भारतले त्यो सङ्घर्षलाई बुझ्यो होइन, नेपालले किन बुझ्न सकेन?
भारत भन्नाले अब भारत सरकारले बुझे पनि होइन, साहित्यकार त्यहाँ असमको एउटा विशिष्ट साहित्यकार संस्था पनि होइन, साहित्यकार मध्ये अलि उहाँ संस्थाहरूमा नि हुनुहुन्छ, विभिन्न साहित्यिक संस्थाहरूमा नि हुनुहुन्छ।
दार्जिलिङ भनौँ त्यहाँको समुदायले, साहित्यले, साहित्यिक संस्थाले बुझ्यो भनौँ न। हजुर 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 हजुर
उहाँ हुनुहुन्छ रण काफ्ले सर होइन। उहाँले चाहिँ अब त धेरै भाषामा लेख्नु भएको छ उहाँले आफ्नो साहित्यहरू होइन, अनि कविता, अब यो उपन्यासहरू थुप्रै लेख्नु भएको छ।
हजुर।
त्यही सिलसिलामा उहाँले कता यता कता मलाई सामाजिक सञ्जालमा पाउनुभएछ। अब सामाजिक सञ्जालै रहेछ अहिले संसारभरि चिनाउने। अनि हजुर, सामाजिक सञ्जालमा त्यो यसो मेरो अब प्रोफाइलहरू हेर्नुभएपछि उहाँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो।
हटकेक भनौँ न अहिलेको।
अनि म चाहिँ प्रोफाइल चेक गरेर मात्रै एक्सेप्ट गर्छु।
हजुर,
अनि यसो हेर्दा राम्रो लाग्यो, मैले एक्सेप्ट गरेँ। अनि उहाँले मेसेज गर्नुभयो, म भारतबाट यस्तो यस्तो हो भनेपछि। अनि त्यसमै अब कुराकानी भयो, छोटो कुराकानी। अनि त्यो मेरो प्रोफाइल हेरेर उहाँलाई अब एकदम अति सीमान्तकृत माझी समुदाय होइन, यसरी हिँड्नुभएको रहेछ।
यसरी एक्टिभ भएर लाग्नु भएको छ।
त्यो मेरो भिडियो सिडियो यताउति सबै अनि हेरिसकेपछि उहाँले अब गुगलतिर पनि कता कता सर्च गर्नुभएछ होइन।
हजुर।
अनि त्यस पछाडि ती कुराहरू भएपछि उहाँले तपाईँको बारेमा केही म लेख्न चाहन्छु भन्नुभयो, ठिकै छ भन्ने कुराहरू भयो। त्यसपछि उहाँले एउटा नियात्रा छ पुस्तकको नाम चाहिँ, यो नोभेलै हो, मत्स्यकन्याको मुलुकमा। त्यसमा चाहिँ मेरो अब भनौँ न त्यहाँको मुख्य पात्र चाहिँ मलाई बनाएर उहाँले आफ्नो यात्राको सविस्तार लेख्नुभएको छ। त्यो चाहिँ दार्जिलिङबाट इजा प्रकाशनले प्रकाशन गर्नुभएको छ।
हजुर।
अनि त्यो पुस्तक अहिले अङ्ग्रेजीमा पनि ट्रान्सलेट भएर पनि अहिले हाम्रै नेपालमा साहित्य पोस्टले चाहिँ छपाउँदै हुनुहुन्छ। अब केही समयमै अब 1-2 हप्ताभित्रमा त्यो विमोचन पनि हुन्छ होला नेपालमा।
ए सबैको हात हातमा आउँछ। जे होस्, नेपालीहरूले पनि चाह्यो भने त्यो हात हातमा पढ्न सक्नुहुन्छ।
सकिन्छ। यसो पनि छ हजुर, त्यो साहित्य पोस्टको चाहिँ एउटा एप रहेछ कि, त्यसमा चाहिँ हामीले त्यो एप चाहिँ डाउनलोड गऱ्यो भने त्यहाँ मेम्बर बनेपछि चाहिँ त्यो भित्रको सबै पुस्तकहरू पढ्न सकिने रहेछ।
हजुर। ए
यो पुस्तक पनि त्यसमा छ, त्यसमा सुन्न पनि सकिन्छ, पढ्न पनि सकिन्छ।
त्यसै चाहिँ राष्ट्रिय आदिवासी जनजाति महासङ्घ महिलाको भनौँ न चुनाव पनि आउँदैछ, यता चाहिँ आदिवासी जनजाति महासङ्घको चुनाव आउँदैछ।
हजुर हजुर
अहिलेसम्म थुप्रै नेतृत्व आउनुभयो, केही न केही योगदान त दिनुभएको छ होइन, तर पनि जति दिनुपर्ने हो त्यति दिन सक्नुभएको छैन समग्र आदिवासी जनजाति र त्यसमाथि पनि महिलाहरूको के हो त उहाँले खोज्नु भएको, के गरेर उहाँहरूको उन्नति प्रगति र राष्ट्रिय लेभलमा पुग्न सक्थ्यो, राज्यको हरेक तह र तब्कामा पुग्न सक्थ्यो भन्ने कुरा अहिले पनि अपुग कहीँ कतै भएको हो कि भन्ने छ कि।
हजुर हजुर
अब चाहिँ यो दुईवटा संस्थामा कस्तो खालको नेतृत्व आइदियोस् भन्न चाहनुहुन्छ यहाँले?
हजुर एकदमै। यो चाहिँ अब सामाजिक संस्था हो नितान्त होइन, यो कुनै राजनीतिक दलहरू मिलेर खोलेको संस्था पनि नभएको हुनाले सामाजिक संस्था अब त्यो पनि अब समाज परिवर्तनको लागि भनेर खोलिएको संस्था यो पहिलाभन्दा धेरै भएको छ, नभएको होइन। तर हामीले भएको कुरालाई चाहिँ त्यसलाई चाहिँ अब
उजागर गर्न सकेको छैन।
उजागर गर्न सक्नुपर्छ होइन। तर अब केही कुराहरूलाई त त्यसलाई त निरन्तरता दिँदै जानुपर्छ। त्यसको लागि पनि अब जुन एउटा नेतृत्व चयन हरेक 3 वर्षमा हुन्छ। अब जनजाति महासङ्घको पनि अब अहिले यो चुनावले गर्दाखेरि यो अधिवेशन सरेको हो।
हजुर,
चैतको 6 र 7 गते, 7 र 8 कि 6 र 7 गते तोकेको छ, तोकिसकेको छ।
डेट तोकिएको छैन।
मलाई लाग्छ यो चुनावमा एकदमै चाहिँ एउटा समाजलाई बुझेको होइन, यो महासङ्घ के को लागि खोलिएको थियो भन्ने त्यसको उद्देश्यहरू बुझेको हो र एउटा निस्वार्थ भावले चाहिँ यसमा त्यस्तो खालको व्यक्तिहरू चाहिँ आउनुपर्छ भन्ने लाग्छ।
त्यस्तो व्यक्ति आउ
एउटा कुरो के भने यो सामाजिक संस्था भएको हुनाले यहाँ कुनै तलब भत्ता लिने होइन, त त्यो छैन।
त्यही त, आफ्नै पैसा खर्च गरेर जानुपर्छ।
अब यहाँ आफ्नै पैसा खर्च गरेर हिँड्नुपर्छ, समय सबै दिनुपर्छ, ठाउँ ठाउँ पुग्नु पऱ्यो, यो सबै कुरालाई म्यानेज गर्न गाह्रो हुन्छ, बाँच्नु पनि त पऱ्यो होइन।
त्यही त,
तर पनि त्यो कुरा सबैलाई म्यानेज गरेर म साँच्चीकै यहाँ बसेर केही गर्छु भन्ने र लाग्ने व्यक्ति चाहिँ आउनुपर्छ।
सामाजिक संस्थाको जातीय र पहिचानको मुद्दा उठाउँदै गर्दाखेरि चाहिँ अब ती व्यक्तिहरू भोलि राजनीतिक दलमा जानुहुन्छ र आदिवासी जनजातिका इस्युलाई चाहिँ कोल्याप्स के भनौँ न, पछाडि चाहिँ पार्ने काम गरिएको छ भनेर चाहिँ यस्तो खालको एउटा चाहिँ ट्याग लाग्छ कि यसमा कतिको चाहिँ यहाँले चाहिँ विश्वस्त हुनुहुन्छ?
हजुर
सामाजिक क्षेत्रमा लागेका, सङ्घ संस्थामा लागेका व्यक्तिहरू राजनीतिक दलमा गइसकेपछि उहाँले यो एजेन्डाहरू बिर्सेकै हो नि त, आफ्नो दलमा किन उठाउन सक्दैन उहाँहरूले? के कारण उहाँहरू दब्नुभयो होइन?
हजुर,
आज पहिचानको मुद्दा कहाँ हरायो त?
यो बडो अप्ठ्यारो क्वेसन कि अब राजनीति नगरी पनि नहुने।
नहुने पार्टीले दबाइदिइहाल्छ हेर्नु।
मैले अघि भनेपछि राजनीतिमा हाम्रो एक्सेस पुगेन, हामीलाई त्यहाँनिर पुर्याएन राजनीतिले, दलहरूले पनि राजनीतिले पनि हामीलाई देखेन, हामी त्यहाँ हुनुपर्थ्यो, नीति निर्माण गर्ने तहमा हामी पुग्नु पर्थ्यो भन्ने त मैले अघि भनिसकेँ, तर पुगेन।
पुग्यो भने एउटा पुग्छ, उसको आवाज सुन्दैन कसैले।
तर महासङ्घबाट फेरि अब राजनीतिक दलमा गएपछि हो, महासङ्घमा आइसकेपछि हाम्रो अब केही अध्यक्ष महासचिवहरू होइन, योभन्दा अघिल्लो कार्यकालमा आइसकेपछि उहाँहरू समानुपातिकको कोटाबाट चाहिँ सभासद हुनुभयो। त्यहाँ पुगेपछि महासङ्घ ओझेलमा पऱ्यो भन्ने कुरा धेरै चर्चामा आयो होइन, यो भइरहेको, यो हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो सबैले गरिराखेकै कुरा।
धेरै आयो त। हो, त्यही त, सबैलाई थाहा छ।
तर भयो के भने राजनीतिक दलले त त्यहाँ त हुप जारी गरेको हुन्छ नि त, जाति कुरा नगर होइन।
हो,
अब जाति कुरा गरौँ, त्यहाँ पद जाने भयो, बल्ल बल्ल खबरदार नगर्नु, यता कि त महासङ्घ छोड्नु पऱ्यो कि त उता आफ्नो त्यो पाएको अवसर छोड्नु पऱ्यो भनेपछि अप्ठ्यारो परेको त्यहाँनिर हो।
त्यही त, खबरदार भनिदिन्छ अब के भन्ने कि बिचरा। हो, हजुर,
तर म चाहिँ के भन्छु भने हामी आदिवासीहरू राजनीतिक चेतनाबाट पछाडि पर्नु हुँदैन, अगाडि हामी पुग्नै पर्छ होइन, पुग्नै पर्छ।
हो, सुनाउनै पर्यो नि राजनीतिक दललाई आफ्नो पार्टीमा पुगेर।
त्यसो भइरहँदाखेरि फेरि आफ्नो अस्तित्व नै सबै कुरो समाप्त गरेर त होइन नि त।
हो,
त्यहाँ गएर पनि हाम्रो सब चाहिँ एउटा अस्तित्व, भाषा, धर्म, संस्कार, संस्कृति, हाम्रो पहिचानको लडाइँ त्यहाँ पनि गर्नुपर्छ र त्यसको लागि प्रतिनिधि भएर जानुपर्छ भन्ने कुराहरू हो। हजुरले भन्नुभयो जस्तो त्यहाँ पुग्न बित्तिकै हाम्रो मुद्दा चाहिँ ओझेल्न पर्छ। पहिलाको यो संविधान सभामा के अरे हाम्रो महिलाहरू 271 महिलाहरू पुग्नु भएको थियो, त्यसमध्ये 91 महिलाहरू चाहिँ आदिवासी पुग्नु भएको थियो। तर त्यहाँ के भयो त, हाम्रो मुद्दा पुगेन
त्यही त, अनुहार मात्रै देखाइयो होइन, इस्यु उठाइएन।
हो। त्यस कारणले गर्दा हाम्रो अनुहार मात्रै होइन, हाम्रो सवाल त्यहाँ पुग्नुपर्छ, हाम्रो सवाल त्यहाँ उठाइनुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ
सामाजिक नेतृत्वमा नि अब अहिलेसम्म आदिवासी जनजाति महासङ्घमा अहिले महिला नेतृत्व आउन सक्नु भएको छैन। चाहे अन्य समुदायको, चाहे मगर सङ्घको होस्, चाहे अन्य समुदायकोमा पनि अहिले पनि महिला नेतृत्व आउन सक्नु भएको छैन।
हजुर,
के साँच्चै नै यो पालिको आदिवासी जनजाति महासङ्घमा महिलाले बाजी मार्छ त? महिलाको नेतृत्व हुन्छ त? छैन।
आँट्यो भने हुनसक्छ, तर त्यो चेतना हामीमा हुनु पर्यो। हामी महिला पनि त्यसरी अगाडि बढ्न सक्नु पर्यो, सक्छु भनेर जानु पर्यो।
सक्छु भनेर जानु पर्यो त्यहाँ।
तर समस्या कहाँनिर छ भने सबैभन्दा पहिला आफ्नो मातृ संस्था जस्तो नेपाली माझी उत्थान सङ्घ, त्यस्तै मगर सङ्घ होइन, त्यहाँनिर महिलाको कस्तो छ त, पहिला आफ्नो घरभित्रको हेर्नु पर्यो, घरबाट सुरुवात गर्नु।
हजुर, घरबाट सुरुवात गर्नु पर्यो, पहिलो पाइला।
म अब एकैचोटि म चाहिँ महासङ्घको हुन्छु भनेर त भएन, आफ्नो समुदायमा पहिला सङ्घर्ष गर्नु पर्यो, लाग्नु पर्यो, केही त गर्नु पर्यो होइन।
त्यो सपना नदेखि हुन्छ, दिवा सपना। हजुर,
त्यो गाह्रो छ, तर भइराखेकोहरू पनि मेन मुख्य एउटा अध्यक्ष महासचिव जस्तो पोस्टमा हुँदैन, कोरम पुर्याउने सदस्य पदहरूमा राखेको हुन्छ। त्यति भएन भने महिला इमान्दारी हुन्छ नै भनेर कोषाध्यक्ष पदसम्म दिन्छन् कि।
त्यही त,
त्यस कारणले गर्दाखेरि त्यहाँ पुग्नलाई त पहिला हामी आफ्नो ठाउँमा हुनु पर्यो, आफ्नो समुदाय हुनु पर्यो।
आफ्नो समुदायको संस्थाबाट चाहिँ सङ्घर्ष गर्नु पर्यो।
अब त्यहाँ प्रतिनिधि भएर जाँदाखेरि भोटिङ राइट लिएर जाँदाखेरि महिला जानु पर्यो। महिलालाई भोटिङ राइट दिन्छ? दिँदैन नि। जस्तो म अध्यक्ष छु, भोटिङ राइट मैले लिन्छु अथवा सहमतिमा कसैलाई दिउँला, म गएँ भने म त्यहाँ लड्न सक्छु होइन।
हो,
त्यस कारणले गर्दाखेरि पहिला आफ्नो घर बलियो बनाउनु पर्यो, त्यसपछि हामीले बाहिर चाहिँ एउटा स्पेस ठाउँ खोज्नु पर्यो।
चाहिँ
अब पहिला त समस्या यहाँनिर छ। दोस्रो कुरो, महिलालाई जहिले पनि दोस्रो नारीको दर्जामा हेर्छ, महिलाले सक्दैन। यो आफ्नो महिलाहरूको आफ्नो बललाई कमजोरी देख्ने क्या। महिलाले प्लेन पनि उडाएका छन्, हिमाल पनि चढेका छन् होइन, सबै इन्जिनियर पनि भएको छन्, डक्टर पनि भएको छन्।
केही बाँकी राख्नु भएको छैन, अन्तरिक्षमा पुगिसक्नु भइसक्यो।
अनि महासङ्घ चलाउन चाहिँ महिला असक्षम हुने हो त? महासङ्घ चलाउन त हेर्नु हामीले घर चलाएका छौँ कि भने घर चला जस्तो हो महासङ्घ भन्लान्, सिस्टम घरबाट सुरु गर्नुपर्छ होइन।
हो, यो कुरा बुझ्नु पर्यो, महिलाले चाह्यो भने गर्न सक्छ र महिला उठ्नु पर्यो अब आदिवासी जनजाति महिलाहरू होइन।
त्यस हजुर महिला, हजुर म आदिवासी महिला उठ्नु पर्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ पुरुषहरूले पनि महिलाहरूलाई अगाडि बढाउने मनस्थिति एउटा जुन माइन्ड हुन्छ नि, एउटा महिलाप्रति हेर्ने दृष्टिकोण त्यो चाहिँ पुरुषहरूले पनि चेन्ज गर्नुपर्छ।
चेन्ज गर्नुपर्छ, किनभने महिलाले सक्दैनन् भन्ने कुराहरू।
महिलाप्रति सकारात्मक सोच हुनुपर्छ। जहिले पनि महिलाले सक्दैन भनेर असक्षम नारीको रूपमा राख्ने होइन। त्यस कारणले गर्दाखेरि अबको अधिवेशनमा महिला आउँछ भन्ने त होइन, तर एउटा भाव व्यक्त गरियो नि, जुन समाज परिवर्तन गर्छु भनेर चाहिँ हिँड्ने अनि एउटा महिलामाथिको एउटा सकारात्मक सोच, एउटा नकारात्मक सोच चाहिँ हटाउन नसक्ने, सकारात्मक परिवर्तन ल्याउनको लागि महिलाहरू पनि सक्षम छन् भन्ने एउटा हिम्मत राख्न नसक्ने पुरुषहरूबाट यो अपेक्षा कसरी राख्ने यति कुरा।
अहिलेसम्म पुर्याउनु भएन होइन, समानुपातिकमा नि अर्काले खाइदिएको छ, प्रत्यक्षमा कहिले हो कहिले हो।
हजुर हजुर।
अब राज्यको हरेक तहमा माझी समुदायलाई पुर्याउनको लागि चाहे राजनीतिक दल होस्, चाहे सरकार पक्ष होस्, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिला माझी समुदाय आफै नै यस विषयमा जागरुक हुनु पर्यो, सचेत हुनु पर्यो, हामी किन पछाडि परेका छौँ त्यो थाहा हुनु पर्यो र हामीले हाम्रो कर्तव्य पनि त गर्नु पर्यो नि त। आफू चाहिँ सुतेर बस्ने अनि मलाई चाहिँ त्यहाँ म कहीँ पुगिनँ भनेर त हुने, एक पाइलो अगाडि त चाल्नु पर्यो नि त। हामी समुदाय पनि त्यो हुनु पर्यो र राज्यले पनि यो राज्य चाहिँ नेपालका विविध सुनौलो फुलबारी हो होइन, यसलाई कुनै पनि समुदाय पछाडि पर्यो भने एउटा राज्यको होइन सुन्दरता चाहिँ कमी हुन्छ भन्ने कुरा नामेटो हुन्छ।
त्यही त, नामेट हुन्छ नि भनौँ, फुलबारीमा त विभिन्न फुलहरू हुन्छन् नि।
हो, राज्यको एउटा सुनौलो भविष्यमा नै यो चाहिँ एउटा अवसरबाट वञ्चित हुन्छ भनेको त्यस्ता कुराहरूलाई चाहिँ राज्यले पनि लिनुपर्छ। सबैलाई हेर्ने दृष्टि समान हुनुपर्छ। समान भन्नाले फेरि भनौँ न, एउटा तपाईँको र मेरो एक स्टेज फरक छ भने तपाईँलाई मलाई समान रूपले हेरेर भएन। मलाई चाहिँ कुन कुरामा कमी छ त्यो कुराबाट मलाई माथि उठाउन सक्नु पर्यो, फुलफिल गर्न सक्नु पर्यो।
हो, त्यो कुरा फुलफिल गरिदिनु पर्यो राज्यले, कुरै खत्तम नि होइन।
समानता र समानतामा फरक छुट्याएर चाहिँ राज्यले हेर्नु पर्यो।
त्यो कुरा चाहिँ राज्यले अब क्यालकुलेट भनौँ न, उहाँले सूक्ष्म ढङ्गले चाहिँ विश्लेषण गरेर त्यो कुरा चाहिँ पुरा गरिदिएपछि त होइन, अब त्यो समुदायलाई चाहिँ कराउनै पर्थेन नि होइन।
हजुर हजुर, विश्लेषण गर्नु पर्यो। हजुर। अब त्यो खालको समुदायहरूमा चाहिँ योजनाहरू ल्याउनु पर्यो। जस्तो अस्ति अब प्रतिष्ठानको यो 25औँ रजत जयन्ती भव्य रूपमा सम्पन्न भयो। अब पश्चिमबाट चाहिँ जुन हाम्रो एकदम प्रमुख समुदाय राउटे समुदायले यति राम्रो स्पिच बोल्नुभयो, दिनुभएको थियो उहाँले होइन, उहाँले आफ्नै भाषामा दिनुभयो। तर उहाँले पनि आफ्नो चाहिँ राज्यले हामीलाई कुनै योजना ल्याउँदैन भन्ने कुराहरू राख्नु भएको थियो क्या। हो नि त त्यो कुराहरू। अब उहाँलाई योजना ल्याउनु भन्दा उहाँको चाहना के हो, उहाँको संरचना के हो होइन, उहाँहरू समुदाय कुन चाहिँ एउटा संस्कार संस्कृतिमा बस्न चाहनुहुन्छ त्यो खालको राज्यले बनाइदिनु पऱ्यो क्या। राज्यले चाहिँ ठ्याक्कै एउटा सिंहदरबारमा ल्याएर मात्रै त राउटे अहिले खुसी हुन सक्दैन।
त्यही त,
यहाँ ल्याउने बित्तिकै उसको धर्म संस्कृतिहरू सबै चाहिँ सुरक्षित हुन सक्दैन। त्यसको लागि त राज्यले योजना बनाएर चाहिँ उनीहरूलाई त्योसम्म सम्पन्न बनाउन सक्नु पर्यो। उनीहरूको भाषा संरक्षण हुनु पर्यो, उनीहरूको चाहिँ एउटा वासस्थानको संरक्षण हुनु पर्यो। उनीहरू घुमन्ते एउटा समुदाय भएको हुनाले त्यो खालको उनीहरूसँगै बसेर उनीहरूको चाहना अनुरूप, उनीहरूको माग अनुरूप राज्यले व्यवस्था गर्यो भने त्यो राम्रो हुन्छ भन्ने कुरा हो।
त्यही त, त्यही त हो। र जिन्दगीमा यहाँले लामो समय सामाजिक क्षेत्रमा योगदान दिनुभयो होइन, काम गर्दै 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 यो अवस्थामा पुग्नु भएको छ, अझै पनि सक्रिय भएर लागिराख्नु भएको छ कि त्यो जिन्दगीको त्यो एकदम खुसीको पल जो चाहिँ हाम्रो दर्शकबिनले हेरिराख्नु भएको छ, उहाँहरूलाई एउटा उपहार दिनुहोस् न।
हजुर
यस्तो खालको ऊर्जा आएपछि यहाँ उहाँहरू पनि सक्रिय भएर लाग्नुहुन्थ्यो नि त होइन।
हजुर
त्यो जिन्दगीमा भुल्नै नसक्ने त्यो ऊर्जा, त्यो खुसीको पल सुनाइदिनुहोस् न।
हजुर। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने हामीले पछाडि फर्केर हेर्नु हुँदैन होइन। जुन विगतका दिनहरूलाई एउटा समीक्षा गरेर होइन, आत्मसमीक्षा गरेर अगाडि नयाँ नयाँ कुराहरूको सोच लिएर अगाडि बढ्नुपर्छ भन्ने हो। तर एकपटक असफल भयो भन्दैमा हामीले चाहिँ आफ्नो गन्तव्यलाई, आफ्नो एउटा अगाडि बढ्ने जुन एउटा समाजसेवामा हिँड्छु भनेर एउटा लागेको एउटा त्यो पाइलालाई चाहिँ रोक्नु भएन, यात्रा रोक्नु भएन, निरन्तरता अगाडि बढ्नुपर्छ भन्ने हो।
यात्री भनौँ न,
त्यसरी भयो भने चाहिँ अब एक दिन एक दिन सफल हुन्छ। मलाई त त्यो
जे सगरमाथाको चुचुरोमा चाहिँ झन्डा गाड्न सकिन्छ।
पुग्छु भन्ने लक्ष्य लिन पर्यो, कमसेकम नाम्चे बजार त पुगिन्छ नि त।
हो,
तर यहीँ बस्छु म, यो पनि गर्छु त्यो पनि गर्छु भनेर त भएन, मुख बजाएर भएन, पाइला त एक कदम अगाडि त बढाउनु पर्यो।
मुख बजाएर मात्रै भएन।
भन्छ नि अब के अरे गन्तव्य आफै तय हुन्छ, पाइला अगाडि बढाऊ भन्छन् होइन।
हो,
त्यस कारणले गर्दाखेरि म चाहिँ त्यही सोचमा अब अहिलेसम्म विगतमा कति चुनौतीहरू भए भए, कति समस्याहरू आए भए भए, एक त म महिला होइन, घरदेखि सम्हालेर हिँड्नुपर्छ, बालबच्चा सम्हालेर, इष्टमित्र पाहुना सबै सम्हालेर हिँड्नुपर्छ र पनि आफ्नो गन्तव्यमा मैले निरन्तरता दिइरहेको छु।
हजुर, त्यही त, परिस्थिति जस्तो होस् मनस्थिति चाहिँ निरन्तर यहाँले चाहिँ अब ठिक ठाउँमा राखेर पाइला यात्रा अगाडि बढाएर यो ठाउँमा आउनुभयो नि त।
हजुर, सानसानो कुरामा चाहिँ आफूलाई ब्याक गर्नु भएन। त्यो त चुनौतीलाई चाहिँ मैले भने अवसरको रूपमा लिनु पर्यो। त्यसरी चाहिँ अब अगाडि बढ्नलाई हजुर एकदम सफल नभए पनि प्रयास त भयो नि त।
जस सफल भइन्छ र हो, अझै थुप्रै छन् भन्नुपर्ने कथाहरू, सुन्नुपर्ने कथाहरू होइन, त्यो सङ्घर्षको कथाहरू हामी फेरि अर्को टक्समा चाहिँ यहाँलाई इन्भाइट गर्नेछौँ।
हजुर
आजलाई चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु।
हजुर, हस् ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
यो टक सो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यहाँहरूमा पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। साँच्चै नै आजको टक सोले यहाँहरूको मनस्थितिमा, यहाँहरूको हृदयमा केही न केही सकारात्मक ऊर्जा र प्रेरणा आयो होला भन्ने हामीले यहाँबाट महसुस गरेका छौँ। विशेष गरी सामाजिक क्षेत्रमा एउटा जातीय मुद्दा भनौँ या पहिचान र अस्तित्वको मुद्दामा लामो समयदेखि खटिएर एउटा समाजको रोल मोडल बन्न सक्ने व्यक्तित्वलाई हामीले आज कार्यक्रममा ल्याएका थियौँ। उहाँले लामो समयदेखि आदिवासी जनजातिभित्र पनि आफ्नो माझी समुदायको आवाजलाई बुलन्द पारिराख्नु भएको छ। त्यसै गरी आदिवासी जनजाति महिला र समग्र महिलाको हितमा चासो र चिन्तन गर्दै आफ्नो यात्रा अगाडि बढाइराख्नु भएको त्यस्तो व्यक्तित्व हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो। उहाँ चाहिँ नेपाल माझी उत्थान सङ्घ केन्द्रीय समितिका अध्यक्ष तथा राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका निवर्तमान केन्द्रीय अध्यक्ष र वर्तमान सल्लाहकार हुनुहुन्थ्यो। विशेष व्यक्तित्व हुनुहुन्थ्यो चिनीमाया माझीज्यू। उहाँसँग हामीले आज संवाद र भलाकुसारी गऱ्यौँ। दर्शकबिन, पुनः अर्को पटक हामी यसरी योभन्दा फरक फरक विषयमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोरले।